The Mrs national टिमले, सेसन 4को टिमले हामीलाई 3 दिने मेकअप क्लास राखेको थियो। त्यो सेल्फ मेकअप क्लास, त्यसमा कतिजना हामी पार्टिसिपेन्टहरूले हामी कसै आफै जानेर आएको, कोही प्रोफेसनल, कोही नजानेको र अलिअलि जानेको, यी सबै हामीहरूलाई चाहिँ the Mrs नेसनलले पर्फेक्ट बनाएको छ भन्ने विश्वास मैले लिएको छु। किनकि हरेक कुरा भविष्यमा फेरि यो पुनः प्रयोग हुन्छ भन्ने कुरा उहाँले देखाउनको लागि यो the Mrs नेसनलको प्लेटफर्म दिनुभएको भन्ने मलाई विश्वास लागेको छ। र म आफूले आफैले पनि थोरै जाने पनि फेरि पनि पुनः ममा मेकअप गर्ने पनि पलिस भएर म अब राम्रो र सुन्दरी हुन जानेको छु भन्ने विश्वासको सहित यो स्टेजबाट बिदा हुन चाहन्छु। धन्यवाद।
त्यही हो, आफूले सिकाएको स्टुडेन्टले चाहिँ अब अहिले चाहिँ स्टुडेन्ट भन्छु म, मभन्दा धेरै सिनियर पनि हुनु होला होइन। अहिले 3 डेको लागि मेरो स्टुडेन्ट, मेकअपमा चाहिँ मेरो स्टुडेन्ट। यसमा चाहिँ मैले सिकाएको जति हजुरहरूले चाहिँ क्यारी गरेर हिँड्नु होला भन्न चाहन्छु होइन। अब कहिलेकाहीँ यस्तो राम्रो मेकअप गर्नुभयो भने चाहिँ मलाई ट्याग गर्नु होला, मैले गरेको मेकअप है म्याम भनेर। अब हामी चाहिँ लास्ट डे मेकअप क्लास अब स्टार्ट गरौँ, सर्ट एन्ड स्विट है, यति हो। ल, अल the best सबैजनालाई।
आज चाहिँ हाम्रो सेल्फ मेकअप क्लासको 3 डेज रहेको छ। म मेकअप गर्नुभन्दा अगाडि चाहिँ बिफोरमा चाहिँ यस्तो देखेको छु र आफ्टरमा मेकअप गरिसकेपछिको लुक्स चाहिँ म हजुरहरूलाई फेरि देखाउनेछु।
ल।
बिफोर यस्तो यस्तो हेर्नु, आफ्टर कस्तो हुन्छ हेर्नु होला।
ल।
नमस्कार, म सुषमा केसी। आज मेकअप क्लासको 3 डे। मेकअप गर्नुभन्दा अगाडि म यस्तो छु र अब मेकअप पछाडि म कति ब्युटिफुल देखिन्छु, यसको नतिजा चाहिँ अहिले पछाडि देखिहाल्नुहुनेछ। धन्यवाद। ल।
नमस्ते, म भवानी जिरा। पहिला मेरो अनुहार चाहिँ यस्तो छ, अहिले सिम्पल होइन। अब एकछिनमा मेकअप गरेपछि अझ झनै राम्री हुन्छु। अस्तिको दिन म्यामले सिकाउनु भएको थियो, हिजो पनि सिकाउनु भएको थियो। हिजो एकछिन सिकाउनु भएपछि अझै आफैले मेकअप गर्नु सिकेँ, आफैले मेकअप गरेँ। अनि अझ अलि राम्री भइरहेको थियो भने आज झनै सुनमा सुगन्धी हुन्छ होला सायद। धन्यवाद।
हेलो, नमस्ते, म नितु मिश्रा, the Mrs नेसनलको पार्टिसिपेन्ट गर्दैछु। म कन्टेस्टेन्ट नम्बर 8 र आज यो जेएम स्टुडियोमा आउँदा धेरै खुसी लागेको छ र उहाँ हाम्रो प्रोफेसनल आर्टिस्ट म्याम दिव्या निरौला म्यामले हामीलाई आज पुरै सिकाइराख्नु भएको छ र अहिले बिफोर र आफ्टर अहिले हेर्नु होला।
म बिफोर यस्तो छु, अब आफ्टर कस्तो हुन्छ हेर्नु होला।
म मेकअप बिना यस्तो छु, मेकअप पछि कस्तो होला?
हेलो एभ्रिवान, म मेकअप गर्नुभन्दा अगाडि यस्तो छु भरे मेकअप गरिसकेपछि फेरि यहाँलाई देखाउने छु। हेर्नुहोस् कस्तो हुन्छ है।
म मेकअप नगर्दाखेरि यस्तो छु, अहिले मेकअप गरेपछि कस्तो हुन्छ होला?
म बिफोरमा अहिले यस्तो छु, अनि अहिले एकछिन मेकअप गरेपछि कस्तो देखिन्छ हेर्नु होला। 3 डे क्लासमा भयो।
भयो कि? हेलो एभ्रिवान, आज चाहिँ हाम्रो मेकअप क्लासको थर्ड डे हो एन्ड लास्ट डे पनि हो। त्यही भएर यो चाहिँ मेरो बिफोर फेस हो, आफ्टर फेस चाहिँ कस्तो हुँदो रहेछ, मैले चाहिँ सेल्फ मेकअप कस्तो गर्छु त्यो हेर्नु होला। कन्टिन्यू।
आज चाहिँ हाम्रो मेकअपको तेस्रो दिन। आज चाहिँ आफूले फुल मेकअप गर्नुपर्दछ। बिफोरमा चाहिँ म यस्तो छु, आफ्टर पछि आउँछ है त। बाई। बिफोर यस्तो छु, म मेकअप
यसलाई मिक्स गर्ने होइन त?
हेलो एभ्रिवान, देख्न सक्नुहुन्छ यो चाहिँ मेरो बिफोर लुक्स हो। म चाहिँ मेकअप क्रिएट गर्न गइरहेको छु। Let's see now कस्तो हुन्छ हेरौँ आफ्टरमा। म तपाईँहरूलाई अफकोर्स मेरो आफ्टर लुक देखाउने नै छु।
प्रडक्टहरू चाहिरहेको छ नि त, चाहियो भने त न्यु रोडै जानुपर्ने हुन्छ। अब यहीँ भयो भने।
कस्तो लाग्यो बिफोर र आफ्टर?
पहिलाको भन्दा धेरै नै डिफ्रेन्स छ होइन, धेरै चेन्ज छु। पहिला मैले मेकअप गरे पनि मेरो मेकअप चाहिँ मेरो फेसमा ग्लो आउँदैन थियो, सेट पनि हुँदैन थियो, एकदमै नर्मल मेकअप हुन्थ्यो र मिल्दैन पनि थियो क्या होइन। हिँड्दाखेरि पनि मेकअप गरिसके पनि छक्रक्क हुन्थ्यो। र अहिले यो दिव्या म्यामको 3 दिनको क्लासमा यो मेकअप यति राम्रो छ, प्रोफेसनल मेकअप भन्दा कम छैन। 3 दिनमा यति धेरै चेन्ज, यति धेरै ब्युटी म अहिले महसुस गरिसकेको छु। यो मेकअपले चाहिँ म अफिस अनि पार्टी र मेरो अन्य अभिनयमा पनि आबद्ध छु, कुनै पनि काममा म जान सक्छु। एकदमै धेरै राम्री महसुस मैले गरेको छु। धेरै धेरै धन्यवाद दिव्या म्याम।
ल, कस्तो लाग्यो हजुरलाई आफ्टर मेकअप लुक्स?
बिफोर चाहिँ म अलिक काली काली त्यो दागहरू धब्बाहरू थियो। अहिले मेकअप एप्लाई गरिसकेपछि मैले आफैले आफैलाई कस्तो ब्युटिफुल फिल भइरहेछ कि आफूले आफूलाई। अनि मैले आफै सेल्फ मेकअप चाहिँ आफैले गरेको, अनि कुनै कुनै नमिलेको चाहिँ म्यामले गरिदिनु भएको, दिव्या म्याम।
नै सबै हजुरले नै गर्नुभएको, मैले जस्ट पाउडर र ब्लस मात्रै मिलाइदिएको, सबै राम्रो गर्नुभएको थियो।
म्यामलाई एकदमै मलाई देखि धन्यवाद। म आफूले एकदमै राम्रै फिल गरिरहेको छु।
यस्तो यस्तो गर्नु त मन पर्यो?
एकदमै।
ल ल, all the best.
Thank you ma'am.
ल, बिफोर र आफ्टरको एक्सपिरियन्स सेयर गर्नुहोस्।
म्याम, बिफोर र आफ्टरको एक्सपिरियन्स चाहिँ वाउ छ। अघि चाहिँ हामीले त्यो बिफोरवाला भिडियोमा हेर्नु भएको होला मेरो फेस, यो चाहिँ मेरो आफ्नो सेल्फ मेकअप आफ्टर। म्यामले चाहिँ हाम्रो टचअप गरिदिनु भएको थियो र यो चाहिँ मेरो फाइनल लुक हो। म कति देखेछु।
अलि अगाडि ल ल म्याम, कस्तो लाग्यो हजुरको आफ्टर लुक्स?
अघि बिफोरमा कस्तो थिएँ हजुरहरूले देखिसक्नु भएको थियो, अहिले चाहिँ कस्तो भयो हेर्नु। मलाई आफूलाई चाहिँ एकदमै राम्रो लागेको छ, एकदमै राम्रो भयो। यो मेकअप त पुरै नगर्नु नि राम्रो।
कस्तो लाग्यो हजुरलाई? 3 दिनको मेकअप सिक्नु भयो नि, कस्तो लाग्यो? मैले सिकाएको कुरा मन पर्यो कि नै?
ओ my God, मलाई त यति के 3 दिन होइन 3 वर्षमा सिके जस्तो लाग्यो। 3 वर्ष सिकेर कम्प्लिट भएको जस्तो फिल भइरहेछ, त्यतिको राम्रो भइरहेछ। यतिको मेकअप गर्न आउनु भनेको त मलाई त एकदम गर्व लागिरहेछ। दिव्या म्यामलाई चाहिँ धेरै धेरै धन्यवाद। तपाईँको सिप पनि होला सायद हामीले सिक्न सकेको होइन, मैले चाहिँ यति सिक्न सकेँ, मलाई चाहिँ खुसी लागेको छ।
3 दिनमा मजाले हजुरहरूलाई कन्फिडेन्स छ होइन?
मलाई त एकदम कन्फिडेन्ट भयो, जो आफूलाई चाहिने सेल्फ मेकअप चाहिँ अब सबै त सक्दिनँ म होइन, सेल्फ मेकअप सक्छु।
3 दिनमा यति क्याप्चर गर्नु भने त not a joke हो कि नै भन्नु न।
एकदम जोक होइन, यो चाहिँ एकदम राम्रो हो। हजुरको यो कला हामीसँग सेयर गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल फेरि जोडिउँला हामी। ल ल, thank you, bye bye.
ल।
हजुरलाई 3 दिनको मेकअप पछि आज लास्ट डे।
मलाई चाहिँ 3 दिनको मेकअप क्लास एकदमै राम्रो लागेको छ। बिफोर चाहिँ म कस्तो थिएँ, आफ्टर यस्तो भएको छु। धेरै धेरै धन्यवाद भन्न चाहन्छु म्यामलाई, हाम्रो दिव्या म्याम।
दिनको दिन हामीले फर्स्ट एकजना सिस्टरलाई एकदम मेकअप गरेर एकदम राम्री बनाएको थियौँ। दोस्रो हाम्रो तेस्रोमा अझ हामीले निखारेर अझ आफूले आफूलाई राम्रो बनाउन सफल भइरहेछौँ। हजुरहरू कसैलाई सिक्नु मन छ, म्यामसँग सिक्नको लागि यहाँ आउनु मन छ भने हजुरहरूसित आउन सक्नुहुन्छ। एकदमै यहाँ सिकाउनुहुन्छ, राम्रोसँगले राम्री बनाउनुहुन्छ। म्यामले एकदम राम्रोसँगले सिकाउनुहुन्छ। एकदम खुसी लागिरहेछ the Mrs नेसनलमा भाग लिनु पाउँदा। The Mrs हामीलाई यहाँसम्म ल्याउनु भएर यति धेरै राम्री बनाउने, राम्री बन्ने मौका दिनुभएकोमा विनर नभए पनि विनर भइरहेको जस्तो फिल भइरहेछ। धन्यवाद।
स्पेसली त the Mrs नेसनललाई, यो अर्गनाइज गर्ने टिमलाई नै thank you so much भन्न चाहन्छु र यो जे म्याजिक मिरर एकाडेमीलाई पनि एकदमै thank you so much भन्न चाहन्छु, किनभने यति राम्रो ग्रेट अपर्च्युनिटी दिनुभएको छ। र स्पेसली दिव्या म्यामलाई पनि एकदमै एकदमै धेरै रियल्ली नै thank you so much भन्न चाहन्छु।
म अहिले चाहिँ फाइनली मेरो मेकअप चाहिँ सकेको छ। योभन्दा अगाडि मैले विदाउट मेकअप पनि हजुरले देखाएको छु। अहिले चाहिँ फुल्ली मेकअप गरिसकेर हाम्रो दिव्या म्यामले मलाई मेरो सबै मैले मिस्टेक गरेकोहरूलाई उहाँले करेक्सन गरेर म फुल्ली राम्रै ब्युटिफुल भइसकेको छु र आफूलाई आफूलाई एकदम गर्व लागेको छ। यस्तो ब्युटिफुल म्यामलाई अरूलाई पनि ब्युटिफुल बनाउँदा त योभन्दा अरू कुनै भन्ने शब्दै हुँदैन। यो उहाँको हस्पिटालिटी चाहिँ मलाई एकदमै राम्रो लागेको छ।
र त्यति मात्र होइन, यहाँ सबै टिम नै एकदमै राम्रो। एकजना राम्रो भयो भने जहिले पनि जे कुरा पनि सबैले राम्रो बनाउँछ मलाई लाग्छ। र हजुरहरू पनि के अरे यही बुझ्नुहोस् कि। अनि त्यति मात्र होइन, यहाँ कोही सिक्ने एनी इन्ट्रेस्टेड हुनुहुन्छ भने यहाँ एकदमै राम्रो हस्पिटालिटी भएको हैसियतले तपाईँ आएर राम्ररी सिक्न सक्नुहुनेछ भन्दै भन्न चाहन्छु। Thank you.
3 दिनमा हजुरले यति मेकअप सिक्न पाउनु हजुर खुसी हुनुहुन्छ?
म 3 दिनमा यतिको मेकअप सिक्नु पाउँदा म एकदमै खुसी छु, किनकि मलाई अलिअलि कता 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 चाहिँ अप्लाई गर्न आउँथ्यो, त्यो पर्फेक्ट आउँदैन थियो, कसरी गर्ने के हो मलाई केही थाहा हुँदैन थियो। उहाँले चाहिँ 3 दिनमा 3 वर्षकै कोर्स कम्प्लिट गराइदिनु भयो।
ड्राइभमा छ।
हामीले चाहिने the Mrs नेसनलको प्रपोज चाहिँ उहाँले पुरा गरिदिनु भयो यो मेकअपबाट, किनकि छोरी मान्छेले मेकअप बिना चाहिँ धेरै कुरा अपुरो देखिन्छ, यसले चाहिँ पूर्ण बनाइदियो। र तपाईँलाई मेरो अन्तर हृदयदेखि नै thank you so much.
Okay, thank you. कस्तो लाग्यो 3 दिनको मेकअप क्लास?
धेरै धेरै राम्रो लाग्यो, धेरै कुरा सिक्न पाएँ। तपाईँ जस्तो म्याम पनि पाएँ हामीले, धेरै राम्रो लाग्यो। पुरा एक एक वर्ड बुझाइदिनु भयो, सिकाइदिनु भयो, यो पछि यो लाउनुपर्छ, त्यो पछि त्यो लाउनुपर्छ। र thank you so much the Mrs National एकाडेमीलाई अनि म्यामलाई पनि अनि जिएम स्टुडियोलाई पनि। धेरै राम्रो,
हजुरले 3 दिनमा यति मेकअप सिक्न पाउँदा कति खुसी?
धेरै खुसी। मेकअप के हुन्छ, जरुरी हुन्छ भने थाहै थिएन, तर अब लगाएर युज गरेर धेरै खुसी छु कि मेकअप पनि जरुरी छ। धन्यवाद।
कस्तो लाग्यो हजुरलाई मेकअप क्लास?
हजुर, मलाई एकदमै राम्रो लाग्यो। क्लासमा आफूले नजानेको कुराहरू सिक्न पाउँदा एकदमै खुसी नै छु। अनि त्यही हो, बिफोरमा चाहिँ अब अलिकति मेरो चाहिँ अब पोतोहरू अलिकति छ होइन, अनि त्यो अब डन्डीफोरहरूको दागहरू छ। अहिले चाहिँ मैले कसरी कभरेज गर्ने, के के गरेर चाहिँ अब मेकअप गर्दाखेरि राम्रो देखिन्छ भनेर त्यो जाने सिकेँ। पहिला चाहिँ यति जानकारी भइदिएको भए चाहिँ यति गाह्रो हुँदैन थियो होला हामीलाई मेकअप गर्नलाई। अब यो जानकारी नभएर चाहिँ हामी यहाँ सिक्न पनि आयौँ। त्यही हो, अहिले चाहिँ एकदमै राम्रो लागिरहेछ, आफूलाई पनि एकदमै राम्री छु जस्तो फिल भइरहेछ। त्यसको लागि धेरै धेरै धन्यवाद दिव्या म्याम।
3 दिनको मेकअप क्लास हजुरको कतिको इफेक्टिभ भयो?
3 दिनको क्लासमा चाहिँ एकदमै धेरै नै इफेक्टिभ नै भयो होइन। अब त्यही हो, कसरी भन्ने, अब
को मेकअप क्लास हजुरलाई कतिको इफेक्टिभ लाग्यो?
3 दिनको क्लासमा चाहिँ मलाई एकदमै धेरै खुसी छु। अनि इफेक्टिभ भन्नाले अब धेरै नै राम्रो लागेको छ, अनि राम्रै छ सबै कुरा।
ल अब यति क्यारी गरेर हिँड्न सक्नुहुन्छ?
यतिको क्यारी गरेर चाहिँ हिँड्न सकिन्छ म्याम।
ल
अब केही चिजको डर छैन। अब बिहे व्रतबन्धमा जानु पर्यो भने चाहिँ मलाई पार्लर गएर कुदेर जानुपर्ने जरुरत चाहिँ छैन। अब आफैले यतिको मेकअप गरेर चाहिँ टक्क अब साडी लगाएर चाहिँ हिँड्न चाहिँ सकिन्छ म्याम।
ल, thank you. अब हाम्रो बिजनेस डाउन हुने भयो नि त।
हुँदैन म्याम, हुँदैन।
म्याम, तपाईँ